दर्शकवृन्द, यहाँनिर आश्रममा जहाँ चाहिँ बच्चाहरू छ, 50-52 जना जति बच्चा छ। हाम्रो कुमारी राई दिदीले उहाँले चाहिँ यो बच्चालाई असार, अझ असार 15 हो होइन, असार 15मा चाहिँ धान पनि रोप्नु, तर यहाँनिर इटहरीमा आएछौँ र कोला पनि किन्नु, दही पनि किन्नु भनेर यहाँनिर हामी आएछौँ। बच्चाहरूलाई हामी त्यो बच्चालाई आज असार 15मा सानसानो अनाथ बच्चा, जहाँ चाहिँ आमा बुवा नै नभएका ती बच्चा जन्मिँदै फालेको बच्चाहरूले दिदी, एकजना दिदी हुन्छ आश्रममा, उहाँले ल्याएर पाल्नुभएको छ। त्यो कारणले हामी आज 50-52 जना जतिलाई हामी कोला र दही किनेर लानेछौँ होइन। यो पसल, यो इटहरी होइन, यो तपाईँको यहाँ इटहरीमा चाहिँ हेर्नु न, अब कोला लु गर्नु त, यो सबै पाएको हो
हजुर हजुर,
सबै आउनु, सबै कति पऱ्यो सबैलाई?
होइन। यहाँ गर्ने, यहाँ अब निकालौँ न पहिला,
यहाँ निकाल्दै
सबै कति हो त दाम उठाएको?
अलिकति पर खिच्नु ल, गर्नु है। यो सबै पाएको होइन?
हजुर, यो भइहाल्छ खाना। हुन्छ हुन्छ।
केले खाने?
होइन यो
पाके पाके पाके
हुन्छ, त्यही त पाइरहेछ यो।
किन पाएछ कि छैन यिनीहरू?
त्यो हुँदैन, होइन ठिक छ, खानु त सर, खानु त एउटा कि
काँचो छ होला।
पाएको छ,
छामेर त
होइन, खानु एउटा
पाकेको छ हौ, पाएछ।
नपाएको यिनीहरू मात्रै छ अब।
ए यहाँ पाएछ। अब कति दर्जन भयो यहाँ हिसाब गर्नु त?
ल यिनीहरू छैन सर, नलाने।
उयो राम्रो कुरा, उयो त्यो पल्लो हो, त्यो हो, त्यो पल्लो
कुन यो त नि
यो काँचो चाहिँ हुँदैन,
ए काँचो
यो पाक्छ?
पाक्नु त पाक्छ तर भोलि मात्रै हुन्छ, भोलिलाई।
यो भोलि मात्रै हुन्छ?
अहिले यति नै हो।
यो कति हुन्छ यहाँ हिसाब गर्नु त पहिला? कति दर्जन भयो?
1 2 3 4 5 6 7 8 8 9 10 11 12 13 14 15 15 16 17 18 19 20 21 22 22 23 24 26 27 28 35 34 32 34 40 38, 46, 38, 39, 40, 41, 42, 43, 45, 46, 47, 58, 51, 52, 53, 60, 51, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 68, 73, 74, 71, 72, 73, 75, 76, 77, 78,
गर्दै गर्नु ल। दर्शकवृन्द, तपाईँलाई असार 15 को सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीमा हामी चाहिँ असार 15 को शुभकामना हामी दिन्छौँ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज भने हामी
रोहित सिमसार होटलको दिदी,
रोहित सिमसा होइन,
सिमसार,
सिमसार, रोहित सिमसार होटलको दिदी कुमारी राई दिदीले चाहिँ असार 15मा चाहिँ बच्चा बाबु मसिना अनाथ बच्चालाई 50देखि 52 जना ठ्याक्कै छ भनेर हामीले फोनमा आएको छ।
कुमारी राई,
उहाँलाई आज दही चिउरा अब
166 पिस।
अहिले चाहिँ हामी आश्रममा आइसकेका छौँ र देखिराख्नु भएको छ हाम्रो दोकानमा फलफुल। आज असार 15 केक बिग्रिन्छ है,
यता भित्र
झर्छ होला है।
भित्र
हामी भित्र छिरिसकेका छौँ। यो गीता दिदीको आश्रममा गीता गौतम दिदी
यता
धेरैजना बालबालिकाहरू बस्ने गर्छन्,
खै गीता दिदी कहाँ जाने?
ठाउँबाट हुर्केका पनि छन्। र हामी आइसकेका छौँ यो गीता गौतम
कहाँ जाने? खै बोलाउ मम्मी, खोइ मम्मी यो पङ्खासँग बन्द गरिदिनु हौ लु पङ्खा। भयो होइन। दर्शकबिन, अहिले हामी बच्चाहरूको यहाँ अनाथ बच्चाहरूको यहाँ आएको छौँ हामी। यहाँ दही चिउरा दिदीले यहाँनिर अघि पनि दिइसक्नु भएको छ। यहाँनिर अब धेरै यहाँनिर अब हेर्नु है बच्चाले। दिदी नमस्ते,
नमस्कार,
हजुरको नाम?
मेरो चाहिँ गीता गौतम।
गीता गौतम। उहाँको यहाँ चाहिँ ओनरै होइन तपाईँ यहाँको त?
बच्चाहरूको चाहिँ उहाँले नै हेर्नुहुन्छ। र विशेष गरी यहाँ अहिले कति बच्चा छ दिदी टोटली?
यहाँ अहिले चाहिँ 52 जना।
52 जना छन्।
हजुर।
ए लु बच्चाहरू लु खाऊ खाऊ। आमै नि यहाँ एक
अब तिमीहरू उहाँहरूकै जय खै हाम्रो तिन जुरे होइन, तिन जुरे चाहिँ अस्ति पलङहरू ल्याइदिने, तिमीहरूलाई होटलमा लगेर खाना खुवाएको सधैँ कुरा गर्थ्यौ नि होइन?
अघि नै अघि पनि भन्दै थियो।
हामीलाई होटलमा यति राम्रो कसैले खुवाएको थिएन, उहाँहरूले चाहिँ खुवाएको भन्दै थियो। उहाँहरूले जहिले पनि आइरहनुहुन्छ।
ओ उहाँलाई नै
ए ल बाबा ल छोरो
ल यता
ल
दुईटा केला, यता दुईटा केला दिनु होला, दुईटा सक्छौ?
अब के गर्नु छोरी,
पेट दुख्ला नि फेरि दुईटाले।
दही माटो ल्याउँदैछ है बाबा, तिमीलाई अलिक अमिलो हुन्छ होला। कसलाई पुगेन?
कति कतिमा पढ्दैछन् दिदी?
सबैजना अहिले 3 वर्षभित्रका यो सानो सानो, 4 वर्ष 5 वर्षका, यिनीहरू 6 7 वर्षका, 8 वर्षका, 8 वर्ष,
ए ए 7 वर्ष, यी नानी,
यिनीहरू यो चाहिँ 5 वर्ष, यिनीहरू 3 वर्षभित्रका हुन्, 3-4 वर्षभित्रका, 3.5 4।
यिनीहरू ए यी बच्चाहरूको बुवा मम्मी त छैन होला?
त्यस्तो अब भन्ने हुँदैन यहाँ नानीहरूको अगाडि।
ए यहाँ हुँदैन नि। ए त्यसो बुवा मम्मी तपाईँहरू भनौँ न अब।
अब होला नि हुन त, तर हामीले चाहिँ एक दिनको दुई दिनको ल्याएर नरम पनि गरेका छौँ। अब एक दुईजना चाहिँ अलिक ठुला पनि छन्,
ए सबै हिलाउनु भयो क्यामेरा। ए
एक दुईजना अलिक ठुल्ठुला मतलब त्यो माया घरबाट पनि ल्याएका छौँ हामीले एक दुईजना चाहिँ।
मायागढबाट ल्याउनु भएको यी बच्चाहरू पनि अहिले अस्ति त यी सबै बच्चा थियो त म आउँदा थिएन, कति थपियो दिदी?
हजुर। अहिले एउटा यो थप्यो, अर्को ऊ त्यो छोरी एउटा थप्यो,
दुईजना।
दुईजना थप्यो।
पहिला म आउँदाखेरि सबै थिए?
त्यो तिमीहरूले होटलमा खाएको हो,
ए थिए रहेछन्, थिए रहेछन् त अब।
यी सबै सानै हुन् नि त।
ए सानो। ए ल ल दिदीलाई म नि सघाउँ कि क्या यो बच्चालाई?
होइन होइन ठिकै छ, ठिकै।
यो बच्चाहरूले त दिनमा 5 चोटि नै खान्छ नि।
ए खान्छन् खान्छन्, उनीहरूको आज भिआइपी छ सबै छ।
अस्ति अब धेरैले अरूले पनि ल्याइदिएको होला नि बच्चाहरूलाई।
अघि बिहानै दुईजनालाई खुवाएर खानुभयो
बरु केक काटेर पहिला खुवाएको
अनि हुन्छ हुन्छ यो उ गरेर
होइन, यहाँ बाँध्ने मात्रै अहिले। कतिजनाको भयो? जसको पुगेन पहिला केक काटेरै खुवाउँदै
फर्किँदा हेर्नु
के चाहिँ
एकजना बसेर
अरू आवाज आउँदैन।
ए आउँदैन यो सबै भरे अब के काटेको बच्चाहरू एकजना अरू त ठुल्ठुलो छैन, 1 2 3 ऊ पनि हो।
समय त आँप दिँदैछु।
कति वर्ष पुग्यो तिमी? 14 वर्ष। कति?
यो हो तिमीलाई साह्रै मनपर्छ। चिनी हाल्दैन, चिनी हाल्दै त यिनीहरूलाई कसलाई पो आँप पुगेन। ए
माल त ल्याइदिएको छौँ त हामीले त्यो ठुल्ठुलो।
छ, तर यो पहिले चलाउनु पर्यो भनेर गुलियो चाहिँ गुलियो छ, अलिक हिजै ल्याएको आजै त्यस्तो भयो।
ए ए
आँप पनि अलिक छिट्टै हुँदो रहेछ कि।
ठुल्ठुलो खालको आँप एकजनाले नै दुख्छ भने आउने ल्याइदिएको छु मालदा, राम्रो खालको ल्याइदिएको छु।
हजुर,
के भयो छोरीहरूलाई? खानु खानु लो, खानु खानु त खोइ त, खाऊ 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 लो, लो खाऊ लो खाऊ लो खाऊ लो खाऊ लो, 1 2 3 गो खायो।
यो सबै हजुरको तिनजुरे परिवारको, उहाँहरूका शाखा सन्तानको, जसको जे भए पनि बटुलेर ल्याउने उहाँहरू हो।
विशेष गरी चाहिँ यो कुमारी राई रोहित होइन, रोहित होटलको दिदी कुमारी राईले यहाँ बच्चाहरूमा पुऱ्याउनु है भनेको थियो है हाम्रो गीता दिदी,
कुमारी राई, रोहित होटल,
हजुर,
हाम्रो चाहिँ गीता के अरे
रोहित
कुमारी राई, रोहित होटल।
कुमारी राई।
कुमारी राईको, उहाँको परिवारको, उहाँको शाखा सन्तानको। उहाँले कहाँदेखि कहाँदेखि पठाउनु भएको?
यो बेतना बेतना
उहाँले ल बेतनादेखि नै पठाउनु भएको, उहाँले
बेतला
बेतना बेलबारी
बेलबाडीबाट
ए बेलबारीबाट रोहित होटेल
रोहित होटल।
बाट।
उहाँहरूले चाहिँ उहाँहरूको जिम्मामा दिएर पठाउनु भएको रहेछ।
अनि यो दिदी यो उब्रेको पैसा राख्नु ल यो बच्चाहरूलाई।
हजुरहरूलाई पनि साह्रै साह्रै धन्यवाद। हजुर
ल ल दिदी अलि यता हुनु दिदी, अलि यता पर। के काट्दा? ल ल ल
लु दियो त सबैलाई दियो ल,
ल थोरै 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 दिदीसँग म बच्चाहरू सर्लक्क देखाउनु।
आऊ ल।
क्यामराम्यान होइन के हो? म चाहिँ क्यामराम्यान होइन जस्तो लाग्छ। अलिक मजाले खिचेर।
कुमारी राई है।
ल
उहाँको आज ह्याप्पी बर्थडे। उनीहरूलाई मिठो मिठो खानाहरू, दही चिउरा, केरा, फल फुल सबै पठाउनु भएको छ। अनि धेरै खानाहरू पनि खुवाउने, अब एकदम ह्याप्पी, एकदम के अरे
जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना हाम्रो
जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना।
रोहित होटल छ है हाम्रो कुमारी राई
रोहित होटल
कुमारी राई।
सञ्चालिका।
अनि तपाईँहरूलाई चाहिँ एकदम राम्रो होस् भनेर उहाँहरूले आशीर्वाद पनि पठाउनु भएको छ कुमारी दिदीले।
कुमारी दिदीलाई, कुमारी दिदीको ह्याप्पी बर्थडे।
धन्यवाद।
कुमारीजी, तपाईँको होटलको पनि जय जय होस्, जहाँ कि बच्चाहरूलाई यत्रो सम्झेर उहाँहरू हाम्रो यति नजिक हुनुहुन्छ बच्चाहरूलाई। तिमीहरूलाई होटलमा कसले खाना लगेको? हाम्रो तिन जुरे के अरे के भन्छ
देवेन्द्र लिम्बू।
देवेन्द्र लिम्बूज्यू, उहाँको पुरा टिमै हुनुहुन्थ्यो। अनि यिनीहरूलाई होटलमा पनि लगेर खाना खुवाएर, खाटहरू नभएर त्यति बेला अलिक बिजोग भएका बेला पलङहरू 4-5वटा पलङ, त्यसमा लाग्ने चिजहरू धेरै सहयोग गराउनु भएको छ।
हजुर
उहाँहरू लाइफ मेम्बर हो, कहाँ कहाँ के के हुन्छ खोज्दै ल्याउँदै हामीलाई सहयोग गराउँदै गर्नुहुन्छ। उहाँ त हाम्रो लागि महान एउटा भगवान्कै रूप हुनुहुन्छ। उहाँको पनि हाम्रो देवेन्द्र लिम्बूज्यूको, उहाँको परिवारको, उहाँको साथीभाइको, उहाँको एकदम यो तिन जुरे हाम्रो
धन्यवाद दिदी। टिम सबै हाम्रो बिग
टिम सबैको।
लाइट अब लु जलाउनु जलाउनु।
पक्नै पक्नै। दर्शकवृन्द, तपाईँहरूले पनि यी आश्रममा तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ। विशेष गरी हाम्रो गीता गौतम हुनुहुन्छ, उहाँ गुरु मम्मी भनौँ या मम्मी भनौँ होइन, उहाँले नै सबैजनाको आमा हो उहाँ चाहिँ गीता गौतम दिदी चाहिँ, म चाहिँ दिदी भन्छु पहिला कि।
आमा सबैजनाका
त्यस कारणले उहाँले यति धेरै बच्चालाई कोअर्डिनेसन गरिराख्नुपर्छ। 50-52 जना बच्चा छ टोटली बच्चा। त्यस कारणले तपाईँहरूले पनि यस ठाउँमा तपाईँहरूको मनले खायो भने यस ठाउँमा सहयोग गर्न सक्नुहुनेछ। र योभन्दा पहिला धेरैजनाले सहयोग गर्नुभएको थियो, उहाँहरूले सहयोग गरेको नै हामीले यही ठाउँमा लिएर हामीलाई दिएको थियौँ। त्यस कारणले म चाहिँ आज जन्मदिन
नबाल्ने एकछिन एकछिन
मनाउनको लागि चाहिँ हाम्रो कुमारी राई दिदी हुनुहुन्छ।
कुमारी राई
आज हाम्रै दिदी गौतम, गीता गौतम दिदीको हातबाट हामी यो केक काट्ने यो चाहिँ है त
काट्ने जलेन कि क्या हो?
फ्यान बाल्थ्यो।
एकछिन अफ गर्नु
A to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you,
सबैजना
day to you, birthday to you. आमा दिदी ल
ल खै त केक काट्नुभन्दा अगाडि
ह्याप्पी
ल केक काट्नु, केक काटेर नानीहरूलाई थोरै थोरै खुवाइदिनु ल।
ल ल केक काट्नु दिदी। ल ए भयो भयो, ल अब भयो नगर ल।
के हो?
यहीँ छ दिदी, ए यहाँ छ।
ल
ल ए नगर
लु
यताबाट यसरी यसरी होला, यसरी।
नगर, यसरी।
ल
ल कुमारीजी, हजुरको जय होस् भन्दै हजुरको नामको केक।
दिदीको हातबाटै नै जन्मदिन मनाउनु थियो रहेछ हाम्रो दिदीलाई होइन?
ल आज कति वर्ष पुग्नुभयो?
अब सोधिएन, जस्ट आज जन्मदिन हो उहाँको।
उहाँको जन्मदिन हो, सोधिएन।
आज जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
असार 15 विशेष गरी।
यो विशेष चाड नेपालीको एउटा एकदम महत्त्वपूर्ण दिनमा हजुरले जन्म लिनु भएको रहेछ।
हजुर,
त्यस्तै महत्त्वपूर्ण एकदम हजुरको जीवन एकदम सफल राम्रो होस् भन्दै ह्याप्पी बर्थडे, एकदम राम्रो होस्।
ल
ल नानीहरूलाई दिनु न,
प्लेट
नानीहरूलाई हातैमा दिनु न थोरै थोरै।
खानु मन पऱ्यो या त्यो नानीहरूलाई
काट्यो
नानीहरूलाई हात हातमा दिनु न,
दिनु कि अलिअलि प्लेट पनि भए हुन्थ्यो।
होइन पर्दैन, हात थोरै थोरै हो,
हातैमा दिनु न बच्चाहरूलाई त। धेरै दियो भने के अरे बिमारी हुन्छ, बिमारी हुन्छ अरे फेरि।
त्यतिकै काट्दै काट्दै। कम्ती छ, कम्ती एउटा कमल दिनु न, कमल।
मनपर्छ कि
खाऊ खाऊ लो, धेरै खानु हुँदैन फेरि बिमारी होला।
ल ल उता खाने ठाउँमा जाउँ, खाने ठाउँमा जाउँ, खाने ठाउँमा जाउँ। आमा यो केक उतै लानु कि त्यो नानीहरूको प्लेट प्लेटमा राखिदिउँ न।
ए हुन्छ,
ल
अहिले लैजाऊ त। एकजना बोल्नु न।
ल ल ल गयो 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 सबैजना। हो हो, प्लेट प्लेटमा राख्नुहोस् ल है।
यो प्लेटमा काटेर यस्तो हो त्यसरी राख्ने हो।
हो बस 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 बस, हो सबैलाई त्यहाँनिर ठ्याक्क ठ्याक्क हो, त्यहाँनिर थोरै राखिदिनुहोस् ल।
सानो सानो दिए
मसिनो दिनु भयो बिमारी हुन्छ। ठिक्क ठिक्क धेरै खानु हुँदैन, गुलियो हो। आइहाल्यो ल, आइहाल्यो, बस बस बसौँ। दिदी म तपाईँसँग केही एक दुई शब्द मात्रै बोल्छु ल।
हजुर
लुगा यता खिच्नु ल, यता यता खिच्नु है। अब असार 15मा आज तपाईँ कतिको बिजी हुन्छ दिदी
बिजी नै छु, धेरैवटा कार्यक्रमहरू आउँछन्।
बच्चाले गर्दाखेरि?
अब यस्तै हजुरहरूको एकदम विशेष हजुरहरूको कार्यक्रम हो।
हजुर हजुर, आज कतिजना चाहिँ आइसक्यो कि यसो बच्चालाई यसरी बाँडिदिने कोही हुन्छ नि मनको?
अघि 3वटा परिवार आएर कसैले दही चिउरा खुवाउनु भयो, एकजनाको बर्थडे पनि रहेछ, कति राम्रो।
हजुर,
उहाँहरूको चाहिँ अब खाना पनि खुवाउने बेलुकाको, अब अहिले दिउँसो खाना खाएका छैन नानीहरू, दही चिउरै खाँदैछन्।
बेलुका खाना खुवाउनु। हजुर,
अब दिउँसो चाहिँ अब 11-12 बज्छ होला।
ए तपाईँलाई कति को माया गर्छ सम्पूर्ण नेपाली
होइन नि हो, मलाई त कति हो कति भनेर साध्यै छैन।
माया गर्छन्?
साह्रै साह्रै हजुरहरूले यस्तो माया गर्नु भएको छ, कहिले नचिनेको नदेखेको।
अलिक नजिकदेखि नजिकदेखि।
त्यस्तै धेरैजनाले हाम्रो नेपाल मात्रै नभएर नेपालीहरू देश विदेशमा बस्ने नेपालीहरूले पनि मलाई साह्रै माया गरेको छ।
अनि
उहाँहरूलाई पनि धन्यवाद। आज विशेष गरी असार 15 को उहाँहरूलाई पनि एकदम शुभकामना, सबैलाई राम्रो होस्। हजुरको टिमलाई लगायत सम्पूर्ण नेपाली देश विदेशमा जहाँ रहे तापनि उहाँहरूलाई एकदम मेरो आन्तरिक हृदयदेखि म उहाँहरूलाई नमन गर्न चाहन्छु। गड ब्लेस you. किनभने मलाई सहयोग गर्ने नगर्ने, सक्नेले गर्छन्, नसक्नेले आशीर्वाद दिनुहोला। त्यसै गरी हाम्रो छोराको एउटा विवाह छ, सानो सानो विवाह भन्नु 28 गते, सबैले आशीर्वाद दिनुहोला।
हजुर, ए
अब सबैलाई पत्र त पुग्छ पुग्दैन।
ए छोरा मतलब यही आश्रमबाटै हुर्केको छोरा कति सानो ल्याउनु भएको थियो ऊ छोरालाई?
आश्रमबाट ए
जन्मिएको दिन ल्याउनु भएको थियो?
जन्मेकै दिन ल्याएर उसलाई नरन गऱ्यौँ, उसलाई पासनी गऱ्यौँ, अनि उसको व्रतमा गऱ्यौँ, अनि उसलाई पढायौँ लेखायौँ। बिबिए पढेर नोकरी गर्दै थियो यो विराटनगरको त्यो उसमा, मारवाडीहरूको त्यो उसमा। अनि गर्दा गर्दै पनि अब संस्था चलाउने नभएर उसलाई चाहिँ हामीले संस्थामै ल्यायौँ।
ए बिबिएसम्म पढाउनु भयो।
हजुर एकदम त्यागी छोरा पनि एकदम त्यागी, एक रुपियाँ कहिले खर्च नगर्ने, खालि यही संस्थामा बच्चाहरूलाई लगाउँ भन्ने त्यस्तो खालको बच्चाको भावना भएर हामीले उसलाई नै संस्था चलाउन हामीले चाहिँ रोजेको।
रोज्नुभयो।
हजुर
अब त्यो तपाईँको छोराको दुलही चाहिँ अब कहाँबाट आउने हो?
दुलाई चाहिँ पचरुखी।
ए त्यतैको हो।
हजुर।
ए खुसी हुनुहुन्छ सबै यहाँ?
ए एकदम एकदम बच्चालाई साह्रै माया गर्ने बुहारी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। अनि ए बिहेमा त्यसो भने त हामी पनि यसरी नाच्नु आउँ कि के हो त्यसो त?
ए पर्छ नि, मैले नाम त लेखिराखेकै होला कार्डमा, कहाँ लगेर दिउँ भन्दै थियौँ, हजुरहरू आइदिएर झन् हामीलाई कति सजिलो भयो।
ए ठिकै छ।
टिमलाई नि
यहाँ तपाईँहरूले कुरा बुझिसक्नुभयो होइन। आमाको बच्चाहरू चाहिँ जम्मा 52 जना रहेछ अहिले, 52 जना।
अहिले चाहिँ अब हिजो अस्ति छोरीहरू दुबई पनि गए ब्युटी पार्लर सिकेर, अब क्यानाडातिर अब हरेक देशमा चाहिँ अब गइराखेका छन् छोराछोरी।
यो भिडियो त हेर्छ अब मम्मीको, अब हेर्छ यो भिडियो।
हजुर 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 हेर्नु पर्यो नि, अब उहाँहरूले पनि चिन्नु पर्यो हामीहरूलाई, हामीले पनि केही सहयोग गर्न सकौँ होइन, मात्र सहयोगै मात्रै लिने होइन, हामी पनि कोही त्यस्ता गरिब दुखी कोही छन् भने हामीले पनि सहयोग गर्न सकौँ।
तपाईँ त्यही त हो नि त नि। हो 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 होइन नि, तपाईँले त अलरेडी बच्चालाई यति धेरै 52 बच्चा चाहिँ योभन्दा कति वर्ष भयो?
अहिले 44 वर्ष भए,
44 वर्षदेखि यता बच्चाहरूले कति हुर्काउनु भयो, कति
38 सालमा खोलेको हो
के आश्रम पो भन्नुभयो?
निसाय बालबालिका सेवा आश्रम, help the children welfare mission.
यहाँ इटरीमा।
हजुर, यो 4 नम्बर।
इटरी कति नम्बर यो? 4 नम्बरमा यहाँ अनाथ बच्चाहरूलाई राखिन्छ र पालिन्छ र धेरै धेरै पनि पढाइन्छ, एकदम सक्षम र यहाँनिर हो, यहाँनिर हेर्नु त, यहाँनिर बहिनीले चाहिँ स्नातक गरिसकेको फोटोहरू होइन त्यहाँनिर देख्न सकिन्छ।
त्यस्तो 31 जनाले दीक्षान्त कार्यक्रममा भाग लिए,
यो कारणले भनेको बच्चाहरू चाहिँ एकदम यो मानिलिउँ एकदम नलेजवाला पनि बन्दो रहेछन् बच्चाहरू होइन। पछि
इन्जिनियर छन्, क्याम्पसका लेक्चर छन्, इन्जिनियर छन्, अब कति विदेश पनि अब गए होइन, सबै राम्रो छ। हामीले 37 जना छोरीको बिहा गरिदियौँ, हेर्ने कथा छ,
तपाईँ 37 जना
छोरीको बिहा गरिदियौँ यहाँबाट।
यहाँबाट छोराहरूको?
हजुर, छोराहरूको चाहिँ 4-5 जनाको गऱ्यौँ, अब यसपालि एउटाको छ, 4 जना पहिला गरिसक्यौँ।
ए 38 वर्षदेखि यता तपाईँले यो आश्रम खोल्दाखेरि तपाईँले त धेरै बच्चाहरूको विवाह पनि गर्नुभएको छ। सबै तपाईँको बच्चा त हो नि अब।
हजुर, सबै सबै अब नरम गरेका छौँ हामीहरूले। यी सबैका बच्चा हजुरको पनि हो, किनभने हजुरले देश विदेशबाट कहाँ कहाँबाट बटुल्दै ल्याउँदै यहाँ सहयोग गराउँदै, यो सानो सहयोग होइन हजुरले गरेको।
हो ए साँच्चै मैले बिर्सेछु अघि पैसा दिनु, त्यहाँ उब्रेको पैसा थियो, यो उब्रेको पैसा यहाँ 10,000 जति छ ल दिदी। ए लिनु है, यो चाहिँ मेरो दुई हातले ल है हाम्रो कुमारी दिदी।
ल एकदम धन्यवाद। यो तपाईँहरूले यो 10,000 होइन, यो मेरो लागि 10 लाख हो। अहिलेको मुगाईको जमानामा कसैले यति पैसा दिएको छैन, अब यसरी तपाईँहरूले सहयोग गर्दै आउनु भएको छ।
यो कुमारी दिदीले दिएको पैसा, उब्रेको पैसा।
कुमारी दिदी हजुरलाई धेरै धेरै धन्यवाद, किनभने बच्चाहरूले खाएर पनि उब्रिएको पैसा मलाई उहाँले सधैँ नै यसै गरेर दिनुहुन्छ उहाँले, किनभने अब बच्चाहरूलाई खुवाउने पलङहरू अस्ति थिएन, अहिले पनि एकजनाले हिजो
हजुर होइन, उहाँले दिनुभएको होइन, यो चाहिँ पहिलोचोटि कुमारी राई दिदीले चाहिँ दिएको हो, पहिलोचोटि नेपालबाट।
पहिलो हजुर।
अरू चाहिँ पहिला विदेशबाट थियो। अझै पनि धेरै मान्छेले मलाई फोन गरेको छ, अब फुर्सद भए फेरि पनि आउँला फेरि है।
अब हिजोको दिनमा ए रवि हाम्रो के कम्पनी अरे, हिजोको दिनमा मलाई खाटले पुगेको थिएन।
हजुर
हिजोको दिनमा एउटा अफिस रहेछ काठमाडौँमा, त्यो काठमाडौँको अफिस यहाँ रहेछ, एउटा दराज र 6वटा खाट हिजो मलाई प्रदान गरेर जानुभयो।
ए
यो खाटो अब माथि लान बाँकी छ।
ए एकदम राम्रो। तपाईँले त जति पनि कम हुन्छ, किन भन्दाखेरि बच्चा धेरै छ नि त, फेरि थप्नु पर्छ होला, बच्चा आइहाल्छ।
हजुरले होइन किन बच्चा धेरै छ अहिले 300, हजुर 300 जना हाम्रा बच्चा बाहिर भइसकेका छन्, यहाँबाट हामीले बाहिर गरिसक्यौँ 300 जना, बाँकी यहाँ अहिले 52 जना छन्।
ए 300 बच्चा।
सबै यस्ता मसिना बच्चाहरू छन्, अझै छन् माथि। यी बिचरा अब कोही मनस्थिति कमजोरी भएका पनि ल्याइदिएको छ, सिडिओ अफिसले पठाइदिएको छ। हामीले अब ती ठुला भए पनि पढेका छैनन्, त्यस्तालाई पनि हामीले घरमा टिचर राखेर पढाउने स्थिति छ। यिनीहरूलाई ठुल्ठुला छन्, पढेको छैन, तर हामीलाई टिचर राख्नलाई साह्रै गाह्रो छ, स्थिति यस्तै छ, पैसाकै कमी भएर त्यो टिचरको लागि हामीलाई पैसा होइन, कसैले टिचर गरिदिनुहुन्छ यहाँ आएर हामी 1 घन्टा 2 घन्टा पढाइदिन्छौँ भने पनि त्यसमा पनि हामी एकदमै खुसी छौँ।
आभारी आभारी हुनुहुन्छ
हजुर, हामीलाई पैसा नदिनुहोस्, एकछिन आएर गराइदिनु भयो भने यी ठुला ठुला केटाहरूलाई चाहिँ पढाउने, अब नपढिकन राखेको रहेछ अर्का हजुर।
यी बच्चाहरूलाई अलिकति मनस्थिति बिग्रेकाहरू त्यस्ता
तर यहाँ आएर अहिले एकदम राम्रो भएको छ मनस्थिति पनि।
बच्चाहरूसित घुलमिल गराउनु, हेलो हाई बनाउनु।
उनीहरूलाई दबाईहरू गऱ्यौँ, हामीलाई दबाई पनि साह्रै सहयोग गरेको छ। इटरीका जति पनि डक्टरहरू छन् उहाँहरूले हामीलाई साह्रै राम्रो गरेको छ।
हजुर
खास चाहिँ इटरी मेडिकल, यस्तै वेदान्त भयो, हाम्रो के अरे सामुदायिक अनि सरकारी हस्पिटल उहाँहरूले पनि हामीलाई धेरै सहयोग गरेको छ।
हजुर।
र अरूले पनि अब ल है भन्दा उयो गर्नुहुन्छ। र यी भाइहरूको उहाँहरूले दबाई गरिदिएर राम्रो भएको छ अहिले।
ए बच्चाहरू अलिक मनस्थिति चाहिँ खराब भएको बच्चाहरूलाई, यी बच्चा नै हो मनस्थिति खराब भएको, ऊ देखाउँछ ओ यहाँ हो बिचरा
हजुर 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 हजुर, उसले नि पढेको छैन, त्यही कारणले यी ठुला अब जान लाजाउँछन्। अनि घरमै यिनीहरूलाई एउटा टिचर कसैले त्यसरी 1 घन्टा 2 घन्टा उहाँहरूले चाहनुभयो भने यी दुई तिनजनालाई पढाइदिए हामीलाई त्यो चाहिँ ठुलो पैसा भन्दा पनि कोही आएर 1 घन्टा हामीहरूको अब घरकैलाई यिनीहरूले अलिक मान्दैनन्, अनि बाहिरबाट आएकोहरूलाई चाहिँ अलिक मान्छन्।
पढाउन सक्नुहुन्छ। हो हो हो। दर्शकबिन, किनभने मान्छे जन्मेपछि एकपटक मर्नु भनेको निश्चितै हुन्छ, तर बाँचुन्जेल हेर्नुहोस् त यी बच्चाहरू, जहाँ चाहिँ यी बच्चाहरूको आमा नै गीता गौतम हो, यसरी बुझ्नुहोस् त।
तिमीहरू खाऊ खाऊ खाऊ, आँपलाई छिल्ने अनि है आँप छिल अनि दही पनि हाल, त्यो केरा पनि हाल, खाने।
तपाईँलाई कस्तो लाग्छ दर्शकबिन? तपाईँले सहयोग गर्न सक्नुहुन्छ यी बच्चाहरूलाई। र आश्रम उहाँले 37 वर्ष माथि खोलिसक्नुभयो, त्यति वर्ष अगाडिदेखि धेरै बच्चाहरूको उद्धार भयो यो ठाउँबाट, धेरै बच्चाहरू पढे, धेरै बच्चाहरू शिक्षित भए, धेरै बच्चाहरूको विवाह पनि भयो यही आश्रममा। तपाईँलाई कस्तो लाग्छ जस्तो त्यस्तै कमेन्ट गर्नुहोला। विशेष गरी सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली म के भन्छु भने तपाईँलाई असार 15 को शुभकामना छ हाम्रो Tinjure online team, public Nepal, daily Nepal, Itahari न्युजको तर्फबाट। र तपाईँहरूलाई यहाँ विशेष गरी यी सबै बच्चाहरूको लागि एउटा एउटा कमेन्ट गरिदिनु होला है, मिल्छ भने सेयर पनि गरिदिनु होला है भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।